साथी हो, यो चाहिँ टिमुर र टमाटरको अचार यस्तो हुन्छ क्या यो। परेको त भने। हाई एभ्रिवान, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानल र मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ हजुरको प्यारी विनिता राई खतिवडा फ्रम लेटाङ मोरङबाट आयो। हजुरहरू सबैजना एकदमै सन्चै, बिजी अनि व्यस्त पनि हुनुहुन्छ भन्ने आशाका साथ म न्यू डे न्यू ब्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि मेरो चाहिँ आज न्यू डे न्यू ब्लग चाहिँ हजुरहरूलाई मेरो आज भिडियो के कस्तो छ भनेर हजुरहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला साथीहरू। अनि म एउटा पोइन्टली कुरा चाहिँ के भन्न चाहन्छु भने हामी सानो सानो युट्युबरहरू चाहिँ एकदमै धेरैजना भएको रहेछौँ, म कति भेट्छु नि त। अनि सबैजनाले एक अर्कालाई सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ट्र्याक्टर आयो साथीहरू, के गर्नु र, डिस्टर्ब बाटोको घर छ, डिस्टर्ब भइहाल्छ। अनि मेरो नयाँ नयाँ युट्युबर साथीहरूलाई म पनि फलो गर्छु, हजुरहरूले पनि मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अनि सुरुदेखि अन्तिमसम्म मेरो भिडियो पनि हजुरहरूले हेरिदिनु होला, म पनि हेरिदिन्छु। एक अर्कालाई सपोर्ट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, मेरा सबैजना, मेरा होइन, मेरो सबै युट्युबर फ्यामिलीहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। अनि के अरे फेरि पनि भन्दछु, एक अर्कालाई सब्सक्राइब गरौँ सबैजनाले मिलेर अनि अघि बढौँ। घाम एकदमै लागिरहेछ। अनि म चाहिँ आँपको बोटमा आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। यो चाहिँ मेरो फेभरेट ठाउँ हो क्या, ब्याक साइड आँपको बोट छ। अनि म चाहिँ यहाँ आएर घाम पनि यस्तो लागिरहेछ अनि मेरो आँखा चिम्से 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 भइरहेछ साथीहरू। अनि आज मेरो डिफ्रेन्ट भिडियो हेरेर इन्जोय गर्नुहोला। ल साथी हो, म चाहिँ अब खाना खानातिर सबै चुहेछ नि त हौ गाइज। यो चाहिँ मैले, ल साथी हो, म चाहिँ इन्ट्रोडक्सन अघि हानिसकेँ। ल साथी हो, अब यो चाहिँ के भन्छ नि त्यो पाटेमा भन्छौँ हामी चाहिँ, अनि कसैले यसलाई चिप्लो के पनि भन्छ क्या यो सब्जी। अनि यो चाहिँ घिरौला, सादा घिरौला। मलाई आज यस्तो मकैको भात खानु मन लागेको थिएन साथी हो। ओहो, यो त सिस्नो होइन क्या, लसुन लगाएको। अनि यो चाहिँ चिप्लो हुन्छ क्या, पातै चिप्लो के भन्छ हौ त्यसलाई, मलाई ठ्याक्कै भन्नु आएन। अनि यो चाहिँ टिमुर र टमाटरको अचार, यो घिरौला हाम्रो देमाले दिनुभएको। खाएला साथी हो। वाउ, मलाई कस्तो खानु मन लाग्थ्यो कि, त्यही भएर यो मकैको भात चाहिँ मलाई बनाउनु आउँदैन, मम्मीले बनाइदिनु भएको। कास्बी यहाँ आऊ त छोरी। यो चाहिँ चिप्लो हुन्छ के, सिस्नो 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 जस्तै हुन्छ साथी हो, तर यस्तो हुन्छ क्या यो। कस्तो मिठो भएछ हौ। म देखिएको छु राम्रो? ल जाऊ, thank you छोरी।
हाम्रो नेपाली खाना मकैको भात कति मिठो छ साथीहरू। हजुरहरूले पनि घरमा बनाएर खानुहोला अनि इन्जोय गर्नुहोला। सबैजनाले मेरो च्यानल हेरेर माया पनि गरिदिनु होला अनि गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैदेखि नै साथीहरू।
नगर न अलिक ठेलो यता। अहिलेको जमानाको नानीहरूलाई बोल्नु सिकाउनु पर्दैन हौ साथी। मेरो छोरीलाई बोल्नु सिकाउनु पर्दैन, सब ऊ मोबाइलबाट क्या एउटा ऊ हेर्छ कथा जस्तो। सब त्यहीँबाट। टिमुरको अचारले झन् लास्टै मिठो बनाएछ क्या।
मलाई यसरी खानु कति मन परेको थियो। फेरि हामी चाहिँ मम्मी र म मात्रै क्या खानुमा, अरू चाहिँ अलिक खानु मान्दैन मकैको भात।
कहिलेकाहीँ यसो मुकबाङ गरौँ भनेर चाहिँ आज मैले डिफ्रेन्ट भिडियो बनाएको साथीहरू। के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला मेरो कमी कमजोरीमा, अनि मात्रै मलाई पनि थाहा हुन्छ नि त है, सुधार्ने छु म।
वाक्कै वाक्कै लाग्छ हौ। अहिले 12 बज्नु लागेको छ साथी। मैले चाहिँ सुरुमा नानीहरूलाई अन्डा र भात दिएँ, अनि त्यसपछि बुवा मम्मीहरूले खानुभयो। अनि म चाहिँ स्कुलको लुगाहरू धोएर अनि अहिले खानु बसेको क्या। अनि नानीले कति डिस्टर्ब गर्छ भने नानी भएपछि कस्तो गाह्रो हुन्छ क्या साथीहरू। मलाई चाहिँ यसरी घिरौलाको अचार यति खानु मन लागेको, ए घिरौलाको तरकारी अनि टिमुरको अचार त झन्। मलाई चाहिँ मम्मीले खाम भनेपछि मम्मी र म चाहिँ मिलिहाल्ने क्या। यो भात खानुको लागि नि मैले बिहानबाट साथी केही नखाइ बसेको आज यही भात खानुलाई। यति चिप्लो हुन्छ कि यो स्वात्तै जान्छ क्या। यो चाहिँ लसुन आलु अनि यो साग मात्रै। अझै भात थोरै छैन हौ, म त खाइसक्दिनँ जस्तो छु। मिठो भयो, मिठो मिठो मिठो, सिस्नो सिस्नो जस्तै हुन्छ, तर यसको टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। वाह, अचारमा त झन् बबाल, तरकारी उस्तै मिठो भएछ। तरकारी त मैले घिरौला मात्रै बनाएको खोर्सानी लगाएर। ए हाम्रो घरमा बच्चा बच्चीदेखि लिएर ठुलो मान्छेदेखि लिएर गाई बस्तुदेखि लिएर सब थोक कराउँछ, बाख्रा साख्रा जीव जन्तुले भरिएको छ क्या, सब कराउँछ सब। यति मिठो भयो कि भोक लागेको पनि म त अचार पनि फेरि पिरो पिरो पिरो। सब थोक मिठो भएछ। अनि म चाहिँ यस्तो गर्मी बढिरहेछ, फेन सेन लाएर चाहिँ साथी हो खाएको है। यति नगरी त अनि मलाई फेरि अनुहारमा पसिना आउँछ। खाना खाँदा चाहिँ मलाई जाडो महिनामा होस् गर्मी महिनामा अनुहारमा एक थाल भात त स्वाट हुन आँट्छ। म पहिले पहिले चाहिँ बासी भात कति खान्थेँ क्या, अहिले आएर चाहिँ छोडेको। स्कुल लागेपछि भनौँ न, बासी भात खाएपछि स्कुल जाने बेलामा खाना रुच्दैन नि त, त्यही भएर मैले अहिले आएर चाहिँ खाना खानु छोडेको बासी। फेरि ग्यास्ट्रिकले पनि चेप्नु थाल्यो एक, अनि त्यही भएर एकैचोटि अहिले 11-12 बजे खान्छु साथी। अब अगाइयो, थोरै खाना उब्रिन्छ जस्तो छ। म चाहिँ यत्रो खाना खाँदिनँ नि, फेरि यो मेरो फर्स्ट टाइम हो। फर्स्ट टाइम भन्दाखेरि मकैको भात भएर, किनभने म भातहरू थोरै थोरै खान्छु क्या। मलाई मकैको भात चाहिँ लास्टै खानु मन लागेको छ, लास्टै पसिना पनि आउनु थाल्यो। अनि फेरि यो देमाले दिनुभएको घिरौला अहिले, अनि यो पाटे भन्छौँ हामी चाहिँ, तर यसलाई के पो भन्छ अर्को चिप्ले खोइ पनि के भन्छ हौ। मेरो बिचमा क्यामेरा के भयो क्या साथी। अनि अहिले चाहिँ मैले अगाडि क्यामेरा फर्काएर चाहिँ फेरि भिडियो गरिरहेको छु। अब म योभन्दा धेरै खान सक्दिनँ, अघाएको अवस्था। तर डेन्जर मिठो भयो। मैले चाहिँ खाएर इन्जोय गरेँ गाइज, इन्जोय। हजुरहरूले पनि बनाएर खानुहोला अनि इन्जोय गर्नुहोला। अब नेक्स्ट भिडियोमा भेट हुनुपर्छ। आजको मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Love you all, bye bye.